आजको यस भ्लग अलिकति फरक किसिमको छ। यो म जाँदैछु आज सुर्खेत र सुर्खेतको हजुरहरूको यो चाहिँ कोलपुरमा आइपुगेँ म अहिले। कोलपुरबाट अब हामी उत्तरतिर लाग्नेछौँ। सुर्खेतको लगभग 85 किलोमिटर छ कोलपुरबाट। अनि हामीहरू यहाँ अहिले यो हजुरको बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। बर्दिया राष्ट्रिय निकुञ्जको र बाँके राष्ट्रिय निकुञ्जको यो सिमाना र त्यसपछि हामी अगाडि बढ्दैछौँ देउरालीतर्फ। भ्लग एकदम लामो छ, एकदम नआत्तिएर हेर्नु होला। राम्रो राम्रो दृश्यहरू मैले कैद गरेको छु। यस्तो राम्रो बाटो पनि सटर लाएर छ अहिलेसम्म चाहिँ। यो देउराली पुग्ने बेलाको हो। त्यसपछि हामी अगाडि बढ्दैछौँ। यो खोला नाला जङ्गलहरू हेर्दाखेरि कस्तो राम्रो लाग्छ क्या मलाई त होइन। अब फाटोहरू यो माथि देउरालीबाट देखिने फाट, जब हामी बबईतिर जाँदै गरेको हुन्छौँ त्यतिखेर यो चाहिँ दृश्य देखिन्छ, एकदम राम्रो छ। बाटोहरू पनि ठिकै छ। अब हामी अगाडि बढ्दैछौँ, हेर्दै जानुहोस्। भ्लग मन पऱ्यो भनेपछि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। र बाटो बाटोमा अलिकति फोहोरहरू प्रायः फोहोर एकदम देखिएको मैले, त्यो चाहिँ मलाई मन परेन। सरसफाइ गर्नुपर्ने हो, मान्छेहरूले बाटोमा जहाँ पाए त्यहीँ फोहोर फाल्नु हुन्थेन होइन। फोहोर एकदम गरेको छन् यो जङ्गल वरिपरि। दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले, राम्रो छ। अगाडि हेर्नु दामी छ भ्यूहरू पनि कस्तो दामी दामी क्या होइन, बाटोमा रमाइलो। अब यो देउराली आइपुग्यो होइन, देउरालीको डाँडा पहाड हेर्नु कस्तो राम्रो, मन पुरै आनन्द छ, पुरै दामी भ्यूहरूसँग अगाडि बढ्दै दामी छ बाटो। मोडहरू पनि कति धेरै छन्, मोडै मोड, घुम्ती नै घुम्ती छ। अब हामी आइपुग्यौँ यो कोलपुरबाट गएको गाडी र उता सुर्खेतबाट दैलेखबाट आएको गाडीहरू प्रायः खाजा खुवाउने, खाना खाने, एकछिन रेस्ट गर्ने ठाउँ प्रायः योलाई मान्छन्। गाडी बाटोमा हिँड्दाखेरि एकदम मोटरसाइकल चालकहरू एकदम सजग भएर हिँड्नु होला, एकदम बिस्तारै र ट्राफिकको नियमको पनि पालना गर्नु होला। फाइनली सुर्खेत आइपुग्यौँ होइन। सुर्खेत हरियाली हेर्नुहोस् कस्तो दामी दामी हरियाली छ। धेरै ठाउँ त मैले खिच्न पनि पाइनँ र अब काम विशेषले गर्दाखेरि गएको अनि राम्रोसँग खिच्न पाएन। त्यो जति खिचेछु त्यो हेरिदिनु होला, लाइक गरिदिनु होला। सुर्खेतबाट अब हामी फर्किने क्रममा यो बाटो कस्तो दामी छ, यो चिप्ले भन्नेतिरको बाटो। अब यहाँबाट मेलकुना पनि निक्लिँदो रहेछ। अहिले हामी आयौँ यो भेरी नदी, यो भेरी नदी हो। कस्तो दामी छ गाडी, ड्राइभर सरर गाडी चलाउँदैछ। हामी अब फाइनल्ली सुर्खेत आइपुग्यौँ। सुर्खेतको दृश्य आज हामी पुगेको थियौँ। त्यस दिन त्यो रात त्यहीँ बस्नु पर्यो सुर्खेत। बाटो राम्रो छ। यतातिर यो बाटो सुर्खेतबाट मेलकुना पनि निक्लिँदो रहेछ। मेलकुनाबाट यता जाजरकोटतिर जाने बाटो हो, साइडतिर जाँदो रहेछ होइन। दामी छ हेर्नुहोस् न, यहाँ चाहिँ हेर्नु कस्तो दामी जङ्गलहरू छ, हरियाली सबै राम्रो छ नि। बाटो हेर्नुहोस् कस्तो दामी छ।
बन्दैछ नेपाल, आत्तिनु हुँदैन, बिस्तारै बन्छ। हेर्नुहोस् कस्तो दामी भइरहेछ। My God, भ्यूहरू कस्तो दामी दामी भ्यूहरू छ। मलाई त साह्रै मन पऱ्यो यो भ्यूहरू क्या। अनि त्यही भएर यसो खिचेर भ्लग गराइदिउँ, हजुरहरू पनि हेर्नुहुन्छ भनेर मैले बनाएको। अब यहाँबाट मेलकुनातिर निक्लिन्छ। हेर्नु त राम्रो छ नि, हजुरहरूलाई राम्रो लाग्यो लागेन मलाई थाहा छैन, राम्रो लाग्यो भने लाइक गर्नु होला। सरर आएर कस्तो पहाडहरू चट्ट लगाएर होइन, वन जङ्गल खोला नालाहरू साह्रै राम्रो। जति हेरे नि हेरौँ हेरौँ मनै नअघाउने खालको भ्यूहरू क्या, जति जति हेरे पनि मन नअघाउने। अब यहाँबाट मेलकुना जाने बाटो हो यो चाहिँ। अब हजुरहरूलाई कस्तो लागेको छ थाहा भएन होइन, मलाई चाहिँ एकदम मन पऱ्यो भित्रैदेखि। म त बहुत दामी ठाउँ छ क्या यो। अब यहाँबाट हामी तल तल झर्दै झर्दै मेलकुनाबाट सिधै यता छिन्चुतिर निस्किने बाटो रहेछ। दामी बनाएको रहेछ भ्यूहरू यताउता सबै बाटो दामी छ क्या पुरै। मलाई त लास्टै मन पऱ्यो। अब यहाँ हेर्नुहोस् न, दिउँसोको बेला पनि कस्तो यो कहीँ क्या बादल गऱ्यो जस्तो सरर लागेको सबपट्टि हुस्सो लागेको छ पुरै। अब यो भ्यू हेर्दाखेरि साह्रै मनमोहक क्या। तर हाइट पनि हाइटैमै रहेछ पुरै हाइटमा, त्यही भएर एकछिन हामी हुस्सोमा हरायौँ पनि, कता कता जस्तो क्या यो हुस्सोभित्र छिर्दाखेरि त। अब यतातिर हेर्दाखेरि हुस्सो नलागेको, बिचमा हुस्सो लागेको, कस्तो अचम्मको क्या। घरहरू पनि कस्तो राम्रो पुरानो डिजाइनको घरहरू। अब यस्तो घरहरू हेर्न पनि कहाँ पाइन्छ र, पाइँदैन नि, हो कि नै। अब सबै मोडर्न डिजाइनको घरहरू हुन लागिसक्यो। यो हामीहरू कर्कटे कुन ठाउँ ठ्याक्कै नाम बिर्सेँ, कर्कटे। अब यहाँबाट सिधै मेलकुना निस्किँदो रहेछ। तल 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 बाटो पनि कस्तो राम्रो हेर्नुहोस् त, सरर लाएर मलाई साह्रै मन पऱ्यो यो बाटो त। हजुरहरूलाई कस्तो लागेको थाहा भएन होइन, तर मलाई चाहिँ मन पऱ्यो। मान्छेहरू कता कता घुमेर निक्लिरहेछन्। आज बिदाको दिन पनि रहेछ, ल्होसारको दिन भनेर मान्छेहरू जमघट। अब यही अब हामीहरू अब यताबाट निक्लेर यता छिन्चु बजारतिर निक्ल्यौँ। छिन्चु बजारबाट अनि सिधै घरतिर आइयो। अब बिचको कतिवटा ठाउँ त हजुरहरूलाई देखाउन पाएन, तर अर्कोचोटि घर आउँदाखेरि राम्रोसँग अब गराउँछु र हजुरहरूलाई देखाउँछु। यही आशा राखेको छु। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्लिज लाइक सेयर गरिदिनुहोस् होला। अब लास्टमा फाइनली घरतिर आइयो।